सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक सामग्री सम्प्रेषण गर्दछौँ। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1बाट।
प्रदेश एकमा वर्षौंदेखि यही सडकमै रहेका नागरिकलाई सडकबाट मुक्त गर्न प्रयास पनि थालिएको छ। सडक पछिको भविष्य के हुन्छ, जवाफ त कसैसँग छैन। तर प्रदेश एक सरकारले सडक मुक्त मानव अभियान सुरु गरेको छ। सडकमै भोक र रोगसँग पोठे जोरी खेलिरहेकाहरूको उद्धार गरिएको छ। सडक मानव मुक्त अभियानको पहिलो श्रृङ्खलामा झापाका विभिन्न सडकबाट 75 जनालाई टिपेर मानव सेवा आश्रममा पुनर्स्थापना गरिएको छ। प्रदेश एकको झापा, मोरङ र सुनसरीको सडक पेटीमा रहेका सडक मानवको उद्धार भएको हो।
सडक मानवहरूलाई उद्धार गरिनेछ र उहाँहरूलाई उद्धार गरेर कन्काई नगरपालिकाको खुल्ला व्यायामशालामा लगेर नुहाई धुवाई गर्ने, कपाल काट्ने, उहाँहरूलाई नयाँ लुगा फेराइदिने, नङ काटिदिने र त्यही ठाउँमा चाहिँ सबैजनाले सहभोज आयोजना उहाँहरूसहित हामी पनि।
झापाको मेचीनगर नगरपालिका 29, बिर्तामोड नगरपालिका 7, कन्काई नगरपालिका 15, दमक नगरपालिका 13, भद्रपुर नगरपालिका 3, बुद्ध शान्ति गाउँपालिका 4, गौरीगञ्ज गाउँपालिका 5 जना सडक मानवको पुनर्स्थापना गरिएको छ। शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भई खुल्ला आकाशमुनि रात बिताउन बाध्य भएकालाई उद्धार गरिएको हो।
बेसारा व्यक्तिहरूको उद्धार गरेर हामी कन्काई नगरपालिकाको सेल्फी डाँडामा लगेर उहाँहरूको सरसफाई गरेर सहभोज गरेर आज नै हामी मानव सेवा आश्रम विराटनगरमा लगेर उहाँहरूलाई गृह प्रवेश गराउँछौँ।
प्रदेश सरकारको कार्यक्रम अनुसार स्थानीय सरकार र गैर सरकारी संस्थाको संयुक्त पहलमा सडक मानव मुक्त अभियान सञ्चालन गरिएको छ। अभियानले सडकमा रात कटाइरहेका गरिब र निमुखाहरूको भविष्य उज्यालो होला कि भन्ने आशा पनि छ।
पाएको अवसरमा चाहिँ हामी कन्काई नगरवासी आफूलाई भाग्यमानी सम्झिन्छौँ र त्यही हिसाबमा हामी जनप्रतिनिधि पनि त्यसको निमित्त चाहिँ यो एउटा महान काम गर्ने चाहिँ एउटा कोअर्डिनेसन गर्ने जुन अवसर पायौँ, त्यसको निमित्त हामी खुसी छौँ।
प्रदेश एक सरकारले सडक मानव मुक्त अभियान सुरु गरेको छ। सरकारी अभियान सकारात्मक पनि छ, तर सडक मुक्त पछिको अशक्त असहायको विषय प्रदेश सरकार आफै अलमलमा छ। सडकबाट टिपेर आश्रममा छोडेर मात्रै प्रदेश सरकारको दायित्व पूरा नहुने भएकाले दिगो समाधानका लागि पहल गर्न आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा झापा सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। वीरगञ्ज महानगरले जग्गा अतिक्रमण भएको भन्दै घर भत्काउन थालेको छ। महानगरपालिका वडा नम्बर 11 घण्टाघर नजिकै रहेको रेलवेको जग्गा अतिक्रमण गरी घर टहरा बनाइएको भन्दै नगरले भत्काउन थालेको हो। जग्गा अतिक्रमण भएको भन्दै घर भत्काउन थालिएपछि विपन्न सुकुम्बासीहरूलाई समस्या भएको छ। महानगरले घर टहरा भत्काएपछि स्थानीयको बिचल्ली भएको हो।
वीरगञ्ज महानगर 11 घण्टाघर नजिकैको रेलवे जग्गामा घर टहरा बनेका छन्। रेलवेको जग्गामा घर टहरा बनाएको भन्दै महानगरले घर भत्काउन थालेको छ। महानगरले घर टहरा भत्काएपछि यो चिसोको मौसममा स्थानीयलाई सकस भएको छ। महानगरले 43 घर भत्काएको छ। भत्काएको टहरामा करिब 300 भन्दा बढी मानिसहरू बसोबास गर्दै आएका थिए। बस्ने घर टहरा महानगरले भत्काइदिएपछि विपन्नहरूको बिचल्ली भएको छ।
पता नहीं सर रोता नहीं सर, ना ओढ़ना बा ना बिछौना बा। एगो मड़ई टाटी घर रहलक उहो उखाड़ देलक लोग। 10 दिन के टाइम ना देलक लोग। ये बच्चा सन के लेके अब हमनी के कौना देश जाई स, केने जाई स।
पीडितहरूका अनुसार घर खाली गर्ने मौका पनि नदिएर महानगरले घर भत्काइदिएको छ। जाडोको बेला ओत लाग्ने टहरा पनि भत्काइदिएपछि स्थानीयलाई समस्या भएको छ। स्थानीयका अनुसार बिहान काममा गएको मौका छोपी महानगरपालिकाको टोलीले विपन्न गरिबहरूको टहरा भत्काइदिएको हो। लामो समयदेखि टहरामा रात कटाउँदै आएका विपन्नको लागि दिगो व्यवस्थापन नगरी नगरले भत्काएको छ। एक टुक्रा पनि जमिन नभएका गरिबहरूको लागि नगरले स्थायी बन्दोबस्त गर्नुपर्ने दायित्व हो, तर उनीहरूको व्यवस्थापन नगरी एकाएक घर भत्काइएको छ। घर भत्काएपछि उनीहरूको अन्नपात लत्ता कपडा यत्रतत्र छरिएका छन्। दिनभर काम गरेर जोहो गरिएको खाना समेत नष्ट पारिदिएपछि विपन्नहरूको उठीबास लागेको छ।
लइका रोवता से भूखे, होटल से खाना मंगा के, होटल से खरीद के लिया के लइका के खियावल जाता। केहू लगे जाड़ पाला में लइका के खिया पिया के जियावल तो मुश्किल बाटे। केहू लगे होटल से मंगा के खियावत से पियावत।
वीरगञ्ज महानगरपालिकाले पटक पटक सूचना जारी गरी रेलवेको जग्गा खाली गर्न आग्रह गर्दा पनि अटेरी गरेपछि बलपूर्वक घर टहरा भत्काइएको महानगरको जवाब छ। तर कुनै पनि सूचना बिना महानगरले घर टहरा भत्काएको छ। यिनै सुकुम्बासीहरूको मतले महानगरमा नेतृत्व गर्नेहरूको निर्देशनमा सुकुम्बासीहरूको ओत लाग्ने टहरा भत्काइएको पीडितहरूको भनाइ छ। महानगरले बल प्रयोग गरेर सबै क्षति भएपछि पीडित भोक भोकै बस्न बाध्य भएका छन्। महानगरले बल प्रयोग गरेर सबै क्षति भएपछि पीडित भोक भोकै बस्नु परेको छ।
चाहिँ अब लइका ठड़ुआ ठड़ुआ केनाहु केनाहु लुकाइ रहल सन, तुर देला लो। आदमी करलक काम धंधा करे तले तुर के बहर गइल। यही तरह करल जाला। एगो सरकार रहेला त केनाहु जगह जमीन दे के बनवा के आ तुर देवल जाला, त उ औरी हटा देला हन बेचारा। त केनाहु केनाहु से बांस लिया लिया आदमी बनौले रहल।
लामो समयदेखि सरकारी जग्गामा बस्दै आएका स्थानीयलाई महानगरले एकाएक हटाएको हो। सूचना गरेर हटाइएको भनिए पनि स्थानीयको स्थायी बन्दोबस्तीको विकल्प नखोजी टहरा भत्काइनुले पीडितहरू समस्यामा परेका हुन्। यसर्थ स्थायी बसोबासको उचित व्यवस्थापन गरी सरकारी जग्गा खाली गर्न सकेमा स्थायी समाधान हुन सक्छ। यसतर्फ महानगरपालिकाले विशेष ध्यान दिनु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा वीरगञ्ज सहकर्मी पवन यादवको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। नुवाकोटका लागि मात्र नभई मुलुककै लागि ऐतिहासिक धार्मिक महत्व रहेको दुप्चेश्वर महादेव मन्दिरमा धान्य पूर्णिमाको अवसरमा लाग्ने मेला यति बेला चलिरहेको छ। हरेक वर्षको मोक्षदा एकादशीबाट सुरु भएर पूर्णिमासम्म 5 दिन लाग्ने विशेष मेला यो वर्ष यही पुस 10 गतेदेखि चलिरहेको छ। कोरोना भाइरसको संक्रमणको बीचमा पनि जारी रहेको मेलामा हजारौं दर्शनार्थीको भिड लाग्ने गरेको छ।
स्थानीयका अनुसार करिब 200 वर्षअघि सोही स्थानका बासु तामाङको गाई सूर्यमती नदी किनार छेउको भिरमा पुगेर बच्चा जन्माएर भगवानलाई दूध चढाई बसेको स्थानलाई भक्तजनले दुप्चेश्वर महादेव स्थापनाको रूपमा पूजा आराधना तथा आस्था प्रकट गर्दै आएका छन्। यो महादेवको मन्दिर अनकन्टार भिरमा रहेको ओडारमा अवस्थित भएकाले दर्शनको लागि भक्तजनहरू लहरा र पहरा हुँदै जानुपर्ने अवस्था रहेको थियो। तर यसपटक स्थानीय सरकारले सिँढी निर्माण गरेपछि सहज भएको हो।
भक्तजनहरूलाई चाहिँ एकदमै असहज परिस्थिति रहेको कारणले हामीले अहिले यो छिडीहरू निर्माण गरेका छौँ। जसरी वृद्ध बालबालिका र धेरै टाढाबाट आउने बर्खाको टाइममा पनि यो मन्दिर चल्ने रहेको कारणले हामीले यो फाइबर छानोको पनि व्यवस्था गराएर गर्दाखेरि सहज रूपमा चाहिँ यहाँ दर्शनार्थीहरूलाई चाहिँ सहजता भएको छ।
माथिल्ला सरकारसँगको सहयोगमा दुप्चेश्वर गाउँपालिकाले सिँढी निर्माण सहित त्यसमा छाना लगाएको छ। रेलिङ बार विश्राम स्थल आउजाउ गर्न दोहोरो लामबद्ध हुने गरेर भक्तजनलाई सहज बनाएको छ। सिँढी निर्माणपछि दर्शन गर्न सजिलो भएकोमा दर्शनार्थी उत्साहित भएका छन्।
धेरै चाहिँ राम्रा कामहरू भएको देखियो, भक्तजनहरूलाई आउन सहज वातावरण भएको देखियो। मलाई धेरै खुसी लाग्यो। पहिला र अहिले अन्तरमा धेरै विकास भएको, यहाँ धेरै महत्त्व दिएको अवस्था छ। यो जनप्रतिनिधि अथवा यहाँका जनतालाई धन्यवाद पनि दिन चाहन्छु र म धेरै नै यो मानेमा खुसी पनि छु।
साबिकको 7वटा गाविसलाई समावेश गर्दै राज्य पुनर्संरचनाको समयमा यही मन्दिरको नामबाट यहाँको स्थानीय तहको नाम दुप्चेश्वर गाउँपालिका राखिएको हो। यहाँ हरेक वर्षको धान्य पूर्णिमा र फागु पूर्णिमाको अवसरमा लाग्ने विशेष मेला सहित नियमित पूजा सञ्चालन हुँदै आएको छ। दर्शनार्थीको लागि सहज बनाउन स्थानीय तहको स्थापना पश्चात संरक्षण कोष समेत बनाइएको छ। यही कोष मार्फत मन्दिरको संरक्षण, प्रवर्धन र प्रचार प्रसारको लागि तदारुकता दिइएको छ। दुप्चेश्वर गाउँपालिकाले आगामी दिनमा अब कोसेली घरको निर्माण गरेर स्थानीय तह उत्पादन, कला तथा सिपको प्रवर्धन गर्ने स्थानीय सरकारको भनाइ छ।
धार्मिक मात्र नभएर पर्यटकीय स्थल नै भएको कारणले कोसेली घरको पनि स्थापना गरेर तत्कालै हामीले यहाँ उत्पादित यहाँको सिप क्षमता दक्षता यहाँको चाहिँ स्रोत र साधनलाई चाहिँ हामीले अर्को प्रमोसन गरेर यसलाई चाहिँ व्यवस्थापन गरेर यहाँबाट चाहिँ कोसेलीको रूपमा चाहिँ आउने व्यक्तिहरूलाई चाहिँ यहाँबाट बेचबिखन गरी यहाँको आर्थिक समृद्धिको लागि अगाडि बढ्नलाई पनि हामीले यो अवसरको रूपमा यो थलोलाई चाहिँ लिएका छौँ।
समुद्र मन्थन गर्दा निक्लिएको विष सेवनले छटपटिएका शिव महादेव काठमाडौँको पशुपतिनाथ मन्दिर हुँदै दुप्चेश्वरमा बास बसेको किंवदन्ती छ।
महादेव दुप्चेश्वरबाट गोसाईकुण्ड पुगेको किंवदन्तीसँगै यसको महत्व रहेको छ। भक्तजनले जे माग्यो त्यही सिद्ध गराउने भगवानको रूपमा पुजिने गरिन्छ। धार्मिक आस्थासँग जोडिएको महादेवको प्रचारको लागि स्थानीय सरकारले देखाएको सक्रियताले धार्मिक पर्यटनसँगै पर्यापर्यटनको समेत प्रवर्धन हुने अपेक्षा गरिएको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। यति बेला दाङको लमहीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता जारी छ। लामो समय अवरुद्ध खेल गतिविधि सञ्चालन हुन थालेपछि प्रतियोगिताहरू पनि सञ्चालन भएका छन्। दाङमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय प्रतियोगितामा गण्डकी प्रदेशले च्याम्पियन हुने दावी गरेको छ। महामारीले अवरुद्ध खेलकुद कार्यक्रम जारी भएका छन्। त्यसैको पछिल्लो राष्ट्रिय खेल प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशको पनि सहभागिता छ। दाङमा जारी प्रतियोगितामा गण्डकी प्रदेशको टिमले च्याम्पियन हात पार्ने बताएको छ। लामो समय अवरुद्ध खेल प्रतियोगिता अब जारीपछि खेलाडीमा उत्साह मात्र नभई राष्ट्रिय कप हात पार्ने योजना रहेको छ।
अनि अहिले ट्रेनिङ चाहिँ राम्रो भइरहेछ, मेहनत नै गर्दैछ, हामीले जित्ने चाहिँ प्रयास गर्छौँ। म खेल्न लागेको चाहिँ 2 वर्ष भयो होला, हुन लाग्यो होला सायद 2 वर्ष।
सिनियर गेम खेल्न थालेको चाहिँ धेरै भएन, म भन्नाले के अरे धेरै त भएन, 3टा नेसनल गेम खेलेँ। हाम्रो प्रिपेरेसन चाहिँ राम्रै चलिरहेको छ। अरूभन्दा नि हामी जति सबै नयाँ छौँ नि त, नयाँ छौँ, अब गेमको लागि त फुल आफूले दिन सक्ने त दिन्छौँ नि त हामीले, अब त्यही पनि आश छ जित्छौँ भनेर।
अब होप त हाम्रो अब त्यही छ होइन, गेम खेल्न गएपछि अब सबैभन्दा पहिला जित्छु नै भनेर खेलिन्छ होइन। तर अब हाम्रो चाहिँ म्याक्सिमम् बहिनीहरू चाहिँ नयाँ भएको भएर चाहिँ let's hope जित्छौँ भन्ने अपर्च्युनिटी हो जस्तो लाग्छ, किनकि उहाँहरूले बेटर पर्फर्मेन्स गर्नुहुन्छ भनेपछि हामीले पनि त्यही अनुसारले मेहनत गरेर बेटरको लागि जान्छौँ नि त। त्यही भएर एपिएफ आर्मी हुनु भनेको चाहिँ हाम्रो लागि एउटा एडभान्टेज हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रदेशका टिम बीचको खेल भिडन्तमा सबैले परिणाम आफ्नो आफ्नो दावी गर्दै आएका छन्। महिला क्रिकेटमा गण्डकीबाट प्रतिनिधित्व भएसँगै प्रशिक्षण राम्रो भएको दावी पनि छ। बलर र प्लेयरमा राम्रो खेलाडी भएका कारण प्रतियोगितामा सन्तोषजनक रिजल्ट आउनेमा गण्डकी प्रदेशको दावी छ।
हाम्रो फर्स्ट म्याच, पहिलो म्याच परेको छ र हाम्रो तयारीहरू सर्टन टाइम छ, धेरै टाइम हामीले पाएको छैन तयारीको लागि, धेरै म्याचहरू पनि पाएको छैन, तैपनि बहिनीहरूले चाहिँ प्र्याक्टिसहरू राम्रै गरिराख्नु भएको छ। आफ्नो लगन जे छ, जति हामीसँग चाहिँ इक्विपमेन्टहरू छ त्यसैमा भए पनि उहाँहरूले बिहानै बेलुका, बिहान 7 बजे आउनुहुन्छ, फेरि बेलुका 2 बजे आउनुहुन्छ होइन। उहाँले आफ्नो लगनसित जसरी सक्छ र त्यो प्र्याक्टिसहरू हाम्रो जारी भइरहेको छ। अब रिजल्टको कुरा हो, रिजल्ट अब म्याचमा जित हार हुन्छ, तर हाम्रो पुलमा चाहिँ नेपालको चाहिँ बेस्ट टिमहरू नै परेको छ। विराटनगर छ, त्यसपछि बैतडी होइन, काठमाडौँ।
महामारीले ठप्प बनेको क्रिकेट खेल पनि पछिल्लो समय तङ्ग्रिन थालेको छ। बिस्तारै खेल क्षेत्रमा विभिन्न गतिविधि सुरु भएपछि खेल क्षेत्रमा केही आशा पलाएको छ। दाङमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि यसैको उदाहरण हो। खेलमा सबैले च्याम्पियनको दावी गर्दै आएका छन्। यद्यपि खेलमा कसले बाजी मार्ला त्यो भने अन्तिम परिणाम कुर्नै पर्ला। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। रोल्पा नगरपालिका 4 का सुन्तला कृषक 2.5 घण्टा बाटो खर्चेर सुन्तला बिक्री गर्न बाध्य भएका छन्। नगर भए पनि सडक सुविधा नहुँदा किसान डोको भक्को भरमा बजारमा सुन्तला ढुवानी गर्न बाध्य भएका छन्। सुन्तला खेतीबाट जीवन निर्वाह गरेका किसानहरू वर्षौंदेखि सदरमुकाममा दिनभर सुन्तला बिक्री गर्दै आएका छन्।
रोल्पा नगरपालिकाभित्रका सुन्तला किसान 2.5 घण्टा लामो बाटो हिँडेर सुन्तला बिक्री गर्न बाध्य छन्। नगरपालिकाको वडा नम्बर 4 मा सडकको पहुँच विस्तार नभएकाले वर्षौंदेखि किसानहरू डोको बोकेर सुन्तला बजार पुर्याउन बाध्य भएका हुन्। विशेष गरी नगरपालिका 4 का भुम, भनभने, बाहीगाउँ, साउने पानी लगायतका स्थानबाट लिवाङ बजारमा डोकोमै सुन्तला ढुवानी हुँदै आएको छ।
लामो बाटो खर्चेर भए पनि लिवाङ बजारमा सुन्तला बिक्री गर्नुपर्ने बाध्यता भएको किसानहरूको भनाइ छ।
ढुवानीको सुविधा छ छैन अहिले?
छैन हजुर। ढुवानी चाहिँ अब एक कट्टा ल्याउने हो भने अब कति 100 150 रुपियाँ खाइदिन्छ।
हजुर, आफै बोकेर ल्याउनुहुन्छ त्यहाँबाट?
आफू बोकेर ल्याउने हो।
कति घन्टा लाग्छ यहाँ सदरमुकाम लिबाङ झार्नलाई?
लिबाङ जानलाई यहाँबाट चाहिँ नहिँड्नाले त 2 घन्टा पुरा लाग्छ, 2.5 घन्टा भनिदिनुहोस्।
2.5 घन्टा बढी लाग्छ है?
2.5 घन्टा
त्यहाँबाट यहाँ ल्याउनलाई 2.5 घन्टा लाग्यो।
लाग्यो।
अनि बिक्री कतिको हुन्छ?
बिक्री हुन्न, कहिले त ढुकिरहनु पर्छ, हेर्नुहोस्, बसिरहनु पर्छ।
बसिरहनुपर्छ है?
रोल्पामा उत्पादित सुन्तला गुणस्तरीय मानिन्छ। रोल्पा नगरका यी गाउँमा सुन्तला उत्पादन राम्रो हुने गर्दछ। रोल्पाका सुन्तलाको बाहिर बजारमा पनि निकै माग छ, तर उत्पादित सुन्तलाको ढुवानीको समस्या वर्षौंदेखि जस्ताको तस्तै छ। किसानहरूको मुख्य आय आर्जन सुन्तला भए पनि सडक असुविधाले डोकोकै भर पर्नु परेको छ।
आफै हो बोक्ने।
उत्पादन कतिको हुन्छ सुन्तला?
उत्पादन त खुबै हुन्छ।
हुन्छ, प्रशस्त हुन्छ।
भुम र भनभनेमा त सुन्तलाको उत्पादन हुने त्यहीँ हो। मेरो छ सर, 500-600 पेड छ।
त्यति लगाउनु भएको छ है?
आउने समेत।
किसानले सदरमुकाममा सुन्तला थोक तथा फुटकरमा बिक्री गर्दै आएका छन्। फुटकरमा सुन्तला बिक्री हुँदा सुन्तलाका बोक्रा जथाभावी फाल्ने समस्या पनि उस्तै छ। सुन्तला बिक्री वितरण र भण्डारणमा नगरपालिकाको ध्यान पुगेको छैन। नगरको सरसफाइमा नगरपालिकाले ध्यान दिनुपर्ने भए पनि स्थानीयको समेत ध्यान नदिँदा बजार पनि दुर्गन्धित बन्न पुगेको छ।
सर्वप्रथम त सरसफाइमा चाहिँ अब स्थानीय निकायको यसको दायित्व हो भन्ने मलाई लाग्छ। अब यसले नारामा मात्रै सरसफाइको कुरा अगाडि सारेको छ, तर चाहिँ खासमा काममा चाहिँ देखाउन सकेको जस्तो मलाई लाग्दैन। अब यो फोहोर मैला उठाउने सम्बन्धमा चाहिँ अब यो जुन बाटोको लाइनमा अगाडि फ्रन्ट लाइनमा चाहिँ जो व्यापारीहरू होटल व्यवसायीहरू छन् उसँग मात्रै फोहोरको पैसा उठाएको जस्तो लाग्छ। र चाहिँ यो फोहोर चाहिँ व्यापारी र होटल व्यवसायीले मात्रै गरेको छैन।
लामो समयदेखि सुन्तला किसानहरू घन्टौं हिँडेर सुन्तला बिक्री गर्दै आएका छन्। सडकको पहुँचको अभावमा किसानहरू डोकोकै भरमा सुन्तला बजार पुर्याउन बाध्य भएका हुन्। सडकको विस्तार हुन सकेमा बजारमा सुन्तला पुर्याउन सहज मात्रै होइन, सुन्तलाको व्यावसायिक खेतीको प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। TV today HD television Lumbini Pradesh ब्युरोको सहयोगमा रोल्पा सहकर्मी रमेश डाँगीको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको मुख्य पर्यटकीय स्थल बुलबुलेबाट नेपाल भ्रमण वर्ष 2020लाई कर्णाली प्रदेश सरकारले भव्य रूपमा उद्घाटन गरेको थियो। तर भ्रमण वर्षको सुरुवातीमै महामारी फैलिएपछि स्थगित भएको हो। संघीय सरकारले भ्रमण वर्ष 2020लाई रद्द गरेसँगै कर्णाली प्रदेश सरकारले पनि रद्द गर्यो। तर पर्यटन सम्बन्धीका पूर्वाधार विकासतिरका बहुवर्षीय योजनाहरूलाई भने प्रदेश सरकारले निरन्तरता दिइरहेको छ।
कर्णाली प्रदेशका प्रमुख पर्यटकीय स्थल बुलबुले र काँक्रे विहारको प्रवर्धन गर्न भन्दै 1 करोड 50 लाख खर्च भएको छ। प्रदेश र संघीय सरकारबाट पूर्वाधारदेखि प्रवर्धनात्मक शीर्षकमा खर्चिएको हो। बहुवर्षीय योजना मार्फत भौतिक पूर्वाधार निर्माणतर्फका कामहरू भइरहेको छ। बुलबुले प्राकृतिक छटा हो। काँक्रे विहार ऐतिहासिक र धार्मिक सम्पदा हो। तर पर्यटकीय तथा सांस्कृतिक महत्व मासिने गरी हुने पूर्वाधारले दिगो संरक्षण हुँदैन। पछिल्लो समय पूर्वाधार निर्माणको नाउँमा हुने गतिविधिले ताल सुक्न सक्ने खतरा रहेको अभियन्ताहरूको भनाइ छ।
बुलबुलेको पानी सुक्नु भनेको पुरै कर्णाली प्रदेशका मूलहरू सुक्न सक्ने एउटा चाहिँ सम्भाव्यता हुन्छ। त्यसैले बुलबुलेलाई विस्तार गरिँदा वा बुलबुलेलाई सुधार गरिँदाखेरि यसका प्राकृतिक नियमलाई चाहिँ बहुत राम्रोसँग पालना गर्नुपर्ने देखिन्छ। सर्वप्रथम पार्किङ बुलबुलेभन्दा बाहिर बनाउने, त्यसपछि सुरक्षा, त्यसमा चाहिँ राम्रोसँग सुरक्षा गार्डहरूको व्यवस्था गर्ने र ठाउँ ठाउँमा ल्यान्डस्केपहरू राम्रो राम्रो बनाउने।
पछिल्लो समय बुलबुले तालको भौतिक अवस्थामा केही परिवर्तन पनि भएको छ। तर तालभित्र भइरहेको फोहोरको अस्तव्यस्तताले तालको सौन्दर्यलाई कुरूप बनाएको छ। तालको विस्तार जसरी गरिएको छ त्यो तालको सरसफाई र संरक्षणमा त्यसै गरी ध्यान पुग्नु पर्ने हो। तर भौतिक रूपले ताल विस्तार गरिएसँगै पर्यावरणीय हिसाबले संरक्षणको आधारमा नभएको पर्यटकहरूको भनाइ छ।
योभन्दा पहिला नि आएको थियो र योभन्दा पछि नि आइयो, तर योभन्दा पहिला हेर्दाखेरि त ताल नै जेसुकै हेर्दा नि सानो थियो। अहिले यताउता अरू हेर्दा त सबै व्यवस्थापन राम्रै भएको छ र यो तालले गर्दा अथवा यताको यो फोहोरले गर्दा चाहिँ ताल झन् अब यो बिग्रिँदै गएको छ र यसलाई अलि सुधार गर्न पाए अलि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
लामो समयदेखि बन्द रहेको बुलबुले ताल आन्तरिक र बाह्य पर्यटकका लागि मङ्सिर 4 गतेबाट खुल्ला गरिएको छ। आजभोलि दैनिक टिकटबाट 4 देखि 5 हजारसम्म आम्दानी हुने गरेको छ। बुलबुले तालको घेरबार बलियो नहुँदा भद्रगोल अवस्था छ। सशुल्क अवलोकनको व्यवस्था भए पनि छेकबारको समस्या रहेको छ। तालमा हुने अवाञ्छित गतिविधि रोक्नका लागि सुरक्षा पोस्ट हुन सकेमा कमी आउने चौकीदारको भनाइ छ।
चौरतिर सारा खुल्ला छ गरी हजुर। मान्छे तलतिर चोर डाँच जति सकिन्न, कोही तारबाट नागेर जान्छन्, कोही कहीँबाट आउँछन्। मेन गेटबाट पनि टिकट अब देख्नुभयो हजुरले पनि, अब त्यो लफाङ्गाहरू काट्दैनन् गरे माथि भन्दा पनि अब सुन्दैन कसले। अब जाने पुलिस बोलाउँछौँ, अब पुलिस बोलाएपछि टाइममा कहिले आउनुहुन्छ कहिले आउनुहुन्न।
भौतिक रूपमा मुहार फेरिएको बुलबुले तालमाथि फोहोरका कारण कुरूपता थपिँदै गएको छ। प्लास्टिकजन्य फोहोरलाई बेलैमा व्यवस्थापन नगर्ने हो भने सौन्दर्यता थप कुरूप बन्न सक्छ। प्राकृतिक सौन्दर्यता मात्रै होइन, यसको अस्तित्व समेत लोप हुन सक्छ। यसर्थ तिनै तहका सरकारले विशेष पहल गर्न पनि जरुरी छ। टिभी टुडे HD television Karnali प्रदेश ब्युरोको सहयोगमा विवश कुमार सेजुवाल, सुर्खेत।
र अब खबरको अन्तमा लागौं सुदूरपश्चिमतर्फ। बाजुरा बढी मालिका नगरपालिका वडा नम्बर 9 स्थित बडुवाल बस्तीमा खानेपानीको हाहाकार भएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय दूषित पानी पिउँदै आएका छन्। पानीको चरम अभाव भए पनि स्थानीय खोलीको पानीले दैनिकी धान्नलाई बाध्य बनेका छन्।
बाजुराको बडी मालिका नगरपालिका वडा नम्बर 9 स्थित बडुवाल बस्तीमा खानेपानीको हाहाकार छ। बडुवालमा पानीको समस्या आजको मात्रै होइन, वर्षौंदेखि स्थानीयले खोलाको दूषित पानी पिउँदै आएका छन्। बस्तीको दायाँ र बायाँ रहेका खोलामा बजारको ढल मिसिएको छ। त्यही फोहोर ढल मिसिएको पानी गाई बस्तु र मानिसले पिउनु पर्ने बाध्यता छ। जेनतेन धारामा पानी आउने गर्दथ्यो, तर गएको बर्सातमा खाने पानीको मुहान पुरिएपछि स्थानीयले खोलाकै पानी पिउन बाध्य भएका हुन्।
खेत ल्यान्छौँ 1.5 घन्टा लाग्छ, परिगाडा सालो ल्यान्छौँ 1.5 घन्टा लाग्छ। यहाँ भैँसा हामीभन्दा पनि भैँसा गोरुलाई पनि खाने पानी छैन। नहरको गन्दा नालीको पानीले भाँडा धुन्छन्, छोराछोरी खेल्छन्, कोरोना आउन आउला भन्छन्। अघि पछि यहाँ छोराछोरी पनि कोरोनाले गर्दा भए मान्छे पनि मजा उही खाने गन्दा नाली पानीले हामी भाँडा धोइ भित्त हिँड्छौँ।
बाल बच्चाले गाडोको फोहोर पानी खाइरहेका छन्। यो धारामा पानी छैन। धेरै ठाउँ हामीले गऱ्यौँ, त्यो पानी पनि आएन। अनि यताबाट ल्याएपछि हामीलाई 25 मिनट लाग्छ, उताबाट ल्याएको 30 मिनट लाग्छ। त्यति बेला बच्चाले पानी बोकिराखेका छन्। फेरि खाना गाई भैँसीले पानी खान पाएको छैन।
हामी बोल्न जाँदा सकाले 4 बजे उठिकन अहिले बोल्न आउँदा खाने पानी छैन। छोराछोरी पानी अन्धार रुवा हेर्दा छन्। पानीको धेरै ज्या पनि उयो छ। यति कति जहाले पनि यो आजमा अहिले खाने पानी पाएको नै मुठी मडा पोल्दा छन्, तली हामी पानी खाँदा छौँ।
स्थानीय सरकार आएको करिब 3 वर्ष बढी भो, तर यी बस्तीमा सफा र शुद्ध पानीको जोहो कोही कसैले गरिदिन सकेको छैन। सदरमुकाम मार्तडीबाट 15 मिनेटको सडक दूरीमा बडुवाल बस्ती छ, तर पिउने पानी ढल मिसिएको खोलामा निर्भर रहनुपर्ने बाध्यता छ। स्थानीयले नगरपालिकालाई हार गुहार नगरेका पनि होइनन्, तर कसैले उनीहरूको यो बाध्यता सुन्न सकेकै छैन। नगरले समृद्ध नगर खुसी नगरवासी नारा पनि वर्षेनी दोहोर्याउँदै आएको छ, तर बडुवाल बस्तीमा पानी अझै पुगेको छैन। यद्यपि नगरले पानीको समस्या हल गर्ने प्रक्रिया सुरु भएको हलुका जवाफ दिँदै आएको छ।
बाढीका कारणले यो नगरपालिकाका धेरै खानेपानीहरू बिग्रेका थिए, त्यसमध्येको त्यो पनि हो। र त्यसमा तपाईँको हामी दुई ठाउँबाट खानेपानी बनाएका थियौँ र एउटा पानीको चाहिँ ट्याङ्की नै तपाईँ इन्टेक नै गयो। त्यो इन्टेकका लागि सामान, त्यहाँसम्म पाइप र चाहिने सबै सामानको व्यवस्थापन प्राविधिक खटाएर उहाँहरूलाई तत्काल बनाउनका लागि हामीले चाहिँ बजेट सबै व्यवस्था गरिसकेका छौँ।
वर्षौंदेखि पानीको हाहाकार छ। शुद्ध पानीको अभावमा स्थानीयहरू ढल मिसिएको खोलाको पानी पिउन बाध्य छन्। स्थानीयले वर्षौंदेखि यो नियति भोग्दै आए पनि राज्यका कुनै पनि तह र जिम्मेवारहरूको ध्यान पुग्न सकेको छैन। यसर्थ दूषित पानी पिएर दैनिकी चलाएका बडुवालवासीलाई शुद्ध पानीको प्रबन्ध गर्न तिनै तहका सरकारको ध्यान पुग्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा बाजुरा सहकर्मी प्रमित विकको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको संगालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरमा म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।